घुस लिएर अझ आफ्नो कटलाई चाहिँ नि सफ्टवेयर प्रयोग गरेर मेरो कटको चाहिँ नि कति भयो भनेर क्यालकुलेट गर्ने राजनीतिक संरक्षणमाथि छानबिन गरौँ भन्छौँ, त्यो पनि गर्दैनन्। कतिसम्म गिरेको, कतिसम्म गिरेको नेपाल सरकार। अनि यस्तो जोखिम छ भनेर थाहा पाउँदा पाउँदै पनि ऋणै लिएर भए पनि जसरी पनि विदेश जानुपर्छ भनेर मनस्थितिमा हाम्रा युवा कसरी पुगे? नेपाललाई खुला आकाश मुनिको गोल घर कसले बनायो? यसमा मम गर्नु पर्दैन, यसमा कसरी टेक केयर गर्ने भनेर नेपाल सरकारले सोच्नु पर्दैन। हाम्रो माग जारी छ, हामीलाई संसदीय छानबिन समिति अथवा उच्चस्तरीय न्यायिक समिति चाहिन्छ। यो कुराको सल्युसन खोज्नै पर्छ। यो एउटा कुरा एउटा व्यक्ति केन्द्रित होइन, यसको सोल्युसन चाहियो। यो सबै तपाईँहरूले हेर्नुहोस्, डट्स कनेक्ट गर्दै जानुहोस्। हाम्रा युवाहरूले नेपालमा सपना देख्न छोडे। यो सपना खोज्ने को? यो सपना कसले खोज्यो, किन खोज्यो, कसरी खोज्यो, त्यो रोक्नुपर्छ कि पर्दैन? अब त्यो रोक्नुपर्छ।
रासपाले त आन्दोलन गर्न जानेन रे के, रासपाले भित्र त्यो सदनमा आन्दोलन गर्न जानेन रे।
बस्नुहोस् तपाईँहरू। ए यहाँ सुन्नुहोस्, आन्दोलन गर्नुपर्ने यिनीहरूले जस्तो तपाईँको जनताले तिरेको ट्याक्सबाट किनेका त तिनै सभा सेटहरू, तिनै कुर्सीहरू, तिनै माइकहरू त्यो फुटाउनु पर्ने हो, टिपेर फाल्नु पर्ने हो।
एमाले हेर्नु त त्यो
योभन्दा अगाडि यिनीहरूले भित्रबाट हेर्नु त सांसदभित्र कति तोडफोड गरेका थिए।
जुत्ता हानाहान गरेको, चप्पल हानाहान गरेको अवस्था थियो हेर्नुहोस् त,
करोड हेर्नुहोस्, करोडको तपाईँको चाहिँ करोडौँको टेबल कुर्सीहरू चराप चुरो भाँचेको यिनीहरूले तपाईँको चाहिँ देख्नुभयो नि, देख्नु भएन? जुत्ताले हान्ने, माइकले हान्ने, यिनीहरूले गरेको होइन। यिनीहरूले जे गर्दा हुनु उनीहरूले के गरे? निलो तपाईँको टायर एउटा स्क्याप लगाएर त उहाँहरूले गर्नुभएको, उहाँहरूको शैली त राम्रो छ।
स्क्याप लगाएर
यिनीहरूले त्यो रातो लगाएर जाने कारण के हो?
भोलि हेर्नु त स्कर्ट
रातो लगाएर गरेको छ, हेर्नुहोस् रातो, त्यो रातोको सङ्केत चाहिँ के हो? यो देशलाई चाहिने चाहिँ तपाईँको चाहिँ आज रासपा रहेछ भनेर तपाईँको चाहिँ स्पष्ट देखिएन सर। ती पार्टीहरू कुनै पनि तपाईँको चाहिँ जनताको पक्षमा, देशको पक्षमा देखिएन। हेर्नुहोस् है, छेपारे पाराको नेताहरू मात्रै देखियो, तर हिजो मात्रै खोलेको तपाईँको चाहिँ लगभग 3-4 वर्ष मात्रै भएको पार्टी आज रासपाले तपाईँको चाहिँ त्यो ठाउँमा आवाज उठाइरहेको छ।
देखिएन। हजुर,
जीबी राईलाई लुकाएर रवि लामिछानेलाई भित्र हालेको तपाईँले देख्नु भएको छ कि छैन? देखेको त्यही होइन, जनताले बुझेको त्यही होइन सर, गरेको त्यही हो।
होइन त पर्सामा हेर्नुहोस् त, पर्सामा उहाँलाई त पर्सामा हेर्नुहोस् त, पर्सामा उहाँलाई जुन मुद्दा एउटा अड्काइराखेको अवस्था थियो, जब रविका सांसदहरूले यहाँनिर भित्र तहल्का मचाइरहेको छ भिजिट भिजाको, जबसम्म राजीनामा आउँदैन तबसम्म हामी संसद चल्न दिएनौँ भनेर अवस्थामा छ।
हेर्नुहोस् केही छैन। हो, हजुर, दिएनौँ, हजुर एकदमै।
त्यही अवस्था गर्दा गर्दै पर्सामा हेर्नुहोस् त पूरक अभियान भनेको बाँकी रहेको के के छ, कहाँ कहाँ छ रविको भित्रको बाहिरको के के बाँकी रहेको थियो, पूरक अभियोग चाहिँ फेरि पर्सामा दर्ता गर्यो। हेर्नुहोस् त,
पर्सामा दर्ता भइरहेछ हो। त्यसरी अब यहाँतिर राजनीति पढ्दै सुरु हो।
नक्कली जाहेरी खडा गरेको छ भनेको छ। हेर्नुहोस् त्यहाँ त काङ्ग्रेसका एक सभासद महिलाले के भन्नुभयो भने रासपा त डुङडुङ गनाउने, हेर्नुहोस् त 4वटा 5वटा सहकारीमा चुल्लुमा डुबेका, 4-5 ठाउँमा सहकारीमा जेल परिरहेका व्यक्तिका पछि लाग्ने यस्ता व्यक्तिहरू पनि डुङडुङ गनाउने भनेर उहाँले दिनुभयो।
हजुर, हो, हो हो, एकदमै।
कसरी हेर्नुहुन्छ तपाईँले?
उहाँले जुन तरिकाले बोल्नुभयो होइन, राति राति चाहिँ उहाँ कहाँ सुँग्दै हिँड्नु भएको त हो कि भन्नुहोस् त?
हजुर
अब उहाँले रासपाले तपाईँको चाहिँ दिशा गरेको ठाउँमा गएर सुँग्नु भएको हो कि हो कि भन्नु त? के राति सुतेको बेला घरतिर कोठा कोठा त बुढाबुढी सुतेको गएको ठाउँमा गएर सुँग्नु भएर त्यसो भन्नुभएको हो कि?
हजुर,
यदि होइन भने त तपाईँको चाहिँ उहाँले त्यसरी बोल्न त मिल्दैन होला नि त। फर्केर पहिले कुरा त उहाँहरूको पार्टीलाई हेर्ने हो।
योगेश भट्टराईले त रासपा चाहिँ एउटा बादलमा हराएको काग जस्तो अरे, बादलभित्र लुकेको काग जस्तो हो अरे।
हो, उसले त्यो बोल्दै गर्दाखेरि राजसभा कस्तो हो भनेर सबैलाई थाहा छ होइन।
हजुर
उसले आज उसको, हामी धेरै त टाढा जाँदैनौँ, उहाँको निर्वाचन क्षेत्र तपाईँको चाहिँ जुन छ होइन, ताप्लेजुङ एरियामा छ, उहाँले यति तपाईँको चाहिँ राम्रो काम गरिरहेको हो भने, गर्नुभएको थियो भने तपाईँको उहाँलाई किन टोयलेटभित्र लगेर थुने त?
हजुर हजुर हजुर
त्यो आफू किन टोयलेटभित्र थुनियो? अझ त्यहाँको जनता त सोझो रहेछ नि, हेर्नुहोस् त्यहाँको जनता सोझो हो नि होइन सर?
हजुर
यस्ता बदमासीलाई तपाईँको चाहिँ त्यहाँ लगेर तपाईँको चाहिँ त्यो ठाउँमा पुऱ्याउँदै गर्दाखेरि होइन, उहाँहरूले त तपाईँको टोयलेटभित्र मात्र थुन्नु भयो क्या सर, उसको टोयलेट मात्र भित्र थुन्नुभयो।
हजुर, तपाईँ हुनुभए के गर्नुहुन्थ्यो?
यदि म त्यो ठाउँमा थिएँ भने, म त्यो भित्र थिएँ भने सर, त्यो टोयलेटको तपाईँको जुन चाहिँ हाम्रो सेफ्टी ट्याङ्की बनाएको हुन्छ नि सर, त्यो सेफ्टी ट्याङ्कीभित्र तपाईँको चाहिँ ऊ त्यो भित्रको दिशा खानिदिँदै तपाईँको चाहिँ त्यो भित्र लगाउँदै चोप्दै कुर्थ्यो क्या, सिस्नु र तपाईँको गुको त्यो ढलभित्र चोप्दै हान्थ्यो क्या सर।
हजुर,
किनकि यिनीहरूले कामै त्यस्तो खालको गरेको छ नि त सर, कामै त्यो खालको गरेको छ।
हेर्नुहोस् त त्यो त।
अब उसले गरेको गद्दारीहरू हेर्नुहोस्, त्यहाँतिर केबल कारका कुराहरू भए होइन, उसलाई तपाईँको चाहिँ भएको नभएको तपाईँको चाहिँ कमिसन आउँछ भनेर उसले करोडौँ लुट्नु पाउँछु भनेर उसले तपाईँको चाहिँ त्यसरी जनताको इच्छा विपरीत तपाईँको चाहिँ उसले काम गर्नु पाउँछ।
हजुर हजुर,
अरूको आङमा तपाईँको चाहिँ जुम्रा देखेको हिँड्ने होइन त यी गद्दारीहरू हो कि भन्नुहोस् त?
हामीले आज तपाईँको चाहिँ जुन तरिकाले राष्ट्रिय स्वतन्त्र एउटा चाहिँ युवाहरूको एउटा तपाईँको चाहिँ ढुकढुकी बनेको छ, हेर्नुहोस् है, किन बन्यो?
हजुर, किन त उहाँ त हेर्नु त रविलाई त सहकारी ठग देखायो हेर्नुहोस् त अहिले त।
विकृति र विसङ्गति तपाईँको व्यथिनी विरुद्धमा आवाज तपाईँको सबैभन्दा कडा उठाउने व्यक्तित्व को हुनुहुन्थ्यो? रवि लामिछाने होइन। आज रवि लामिछानेलाई तपाईँको चाहिँ पाँच पाँचवटा सहकारीमा तपाईँको चाहिँ उहाँहरूले तपाईँको चाहिँ अपराधी तपाईँको चाहिँ बनाएको छ, बन्नेको होइन। उहाँले तपाईँको उहाँको केही त्यहाँ संलग्न कुनै पनि छैन। हेर्नुहोस् है, यदि थियो भने उहाँ त चारवटा पत्ता निक्लिसक्यो नि त, एउटामा अहिले हुनुहुन्छ, अहिले एउटाबाट निक्लिनुहुन्छ। अपराधी ठहरै भएको छैन। हेर्नुहोस् है, अपराधी यिनीहरूले बनाइदिएको छ, यी अपराधीहरूले बनाइदिएको छ। उहाँ निर्दोष भएर तपाईँको चाहिँ एक दिन त यो तपाईँको बाहिर त निस्किनुहुन्छ नि त, होइन भन्नुहोस्।
हेर्नु त जस्तै
त्यस कारणले गर्दाखेरि अपराधी ठहर भएको छैन, ऊ दङ दङ गनाएर अपराधी भयो अरे, आफ्नो पार्टीले तपाईँको चाहिँ ऊ चाहिँ यस्तो चाहिँ अपराध गर्दाखेरि नदेख्ने, अर्को पार्टीको चाहिँ देख्ने। हेर्नुहोस्, धम्कीपूर्ण तपाईँको चाहिँ भाषण माथि रोस्टरबाट हान्नु भएको छ। हेर्नुहोस् है, तर्साएको नि त, तर्साएको के त्यो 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 गृहमन्त्री अहिले त्यो कुर्सीमा चाहिँ मैले जे गर्दा पनि हुन्छ भनेर उहाँले तपाईँको चाहिँ धम्की त्यो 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 धम्की दिनुभएको छ।
गृहमन्त्री भएर तर्साएको उहाँले मेरो गोरुको 12 टक्का भन्न खोज्नुभयो।
धम्की हो क्या त्यो, केही पनि होइन। यति भन्यो भने चाहिँ म बस्न सक्छु कि भनेर तपाईँको चाहिँ धम्की दिएको हो। तर त्यो धम्कीबाट राजसभा तपाईँको चाहिँ डराउँदैन, नेपाली जनता साथमा छन्। तपाईँको चाहिँ जसरी भए पनि उहाँलाई तपाईँको त्यो गृहमन्त्रीको त्यो कुर्सीबाट एक दिन तपाईँको छातीमा समातेर सडकमा लिएर जुत्ताको माला लगेर खेद्नेछन् जनताले। हेर्नुहोस्, बुझ्नुभयो नि? किनकि ऊ गद्दार नभएको, उसले गल्ती नगरेको भए किन डराउने सर, किन डराउने?
छानबिन मजाले गर्ने, छानबिन समिति बनाउनु पायो गरेर त बेलुन पड्को ठाउँमा छानबिन समिति बन्यो।
जान्ने मजाले गर्नु दिनु नि त, किन तपाईँको चाहिँ बनाउनु दिएन? हो बन्यो।
रवि लामिछानेलाई जुन छानबिन समिति बन्न पर्दैन भन्दा होइन छानबिन समिति बन्यो।
एउटा हो त, पोखरामा एउटा यत्रो तपाईँ बेलुन पड्किएर अलिकति तपाईँको चाहिँ कतै तपाईँ घाउचोट भएको थियो, ऊ त्यो चाहिँ मलाई हान्नको लागि बम बनाएको रहेछ भनेर उसले तपाईँ छानबिन समिति बनाएर तपाईँको तिनै दिनभरि काम गरेर छाक टार्नेहरूलाई अनुसन्धान गरेर भित्र खोरभित्र हाल्ने यिनीहरू होइन भनिसकेको त्यो सानो यत्रो कुरामा तपाईँको त्यति गर्न सक्नेले यत्रो तपाईँको चाहिँ हेर्नुहोस्, नेपाली जनता मानव तपाईँको बेचबिखनमा तपाईँको चाहिँ आरोप लाग्छ भने त्यो कुरामा तपाईँको उसले सघाउनु पर्छ कि पर्दैन?
यहाँ त बीसौँ लाख हेर्नु त मानव बेचबिखन
एउटा सांसद मन्त्री जस्तो मान्छे, एउटा सांसद जस्तो मान्छे त्यहाँ जाँदै गर्दाखेरि हाम्रो देशको दिदीबहिनीहरूलाई तपाईँको चाहिँ बेस्य बनाउनुको लागि तयारी भयो र यस्तो व्यक्तिले तपाईँको त्यहाँतिर गएर बोल्न सुहाउँछ सर?
रेड लाइन एरिया हेर्नु त,
सुहाउँछ नि त, हो सुहाउँदैन।
रोस्टमबाट हेर्नु त गलत तार निकाल्नुपर्छ राजसभालाई।
पहिले म भन्छु राजसभालाई त्यो बोल्दै गर्दाखेरि तिमीले जुन रेड लाइनको कुरा गर्, तिम्रो छोरीबाट सुरु गर्न, तिम्रो बुढीबाट सुरु गर, अनि त्यहाँबाट अरूले सुरु गरेर अरूले त दुःख गरेर तिमीहरू त लुटेर खाने होइन, जानेको छैन। तपाईँ कुनै बिहा व्यापार गरेर खान जानेको छैन क्या, बुझ्नुभयो नि? यहाँ मेहनत गरेर तपाईँको पसिना बगाएर आफ्नो तपाईँको चाहिँ आफ्नो परिवार पालिरहेको छ क्या। त्यस कारणले गर्दाखेरि त्यसरी तिम्रो तपाईँको जनता तिम्रो बोली जस्तो त्यो हाम्रो नेपाली जनता त्यहाँ जाँदैन, तिम्रो घरबाट सुरु गरिदियो। कमसेकम नेपालमा जाँदाखेरि 2जनाबाट 3जना चाहिँ तपाईँको रेड लाइनमा छ है भन्दाखेरि को छ भन्दाखेरि तिम्रो फ्यामिलीको मान्छे छ फलाना, अझ नेताको फलाना, तपाईँको मन्त्रीको मान्छे छ है भनेर प्रचार प्रसार अलिक मजाले नै हुने हो कि भन्नु न, मजाले प्रचार प्रसार पनि हुने, विश्वले पनि चिन्ने होइन।
हजुर, त्यस्ता व्यक्तिले
त्यो भए तिमीबाट सुरु गर, तपाईँबाट सुरु गर्नुहोस्, अनि त्यस पछाडिबाट तपाईँको चाहिँ अरूलाई गाली गर्नुहोस् न, अरूलाई गाली गर्नुहोस् कि तपाईँहरू को भनेर
तपाईँको परिवार सुरु गर्नु सोध्नु तपाईँले। हेर्नु त रोस्टमबाट गलत तार निकाल्न पनि संसद किन हेर्नु भएको सभासदजी भनेर पठाउनु भएको छ। हेर्नु त त्यो सभामुखलाई।
यिनीहरू को भनेर हामीले चिनेको छैन सर, चिनेको छैन, नेपाली जनताले चिनेको छैन।
अहिलेको अवस्था हेर्नुहोस् त, गरम गरम अवस्थामा छ राजनीति होइन।
एकदमै हजुर
अहिले के आरोप आइरहेको छ भने सदनभित्र जुन भिजिट भिजाको काण्ड आइरहेको छ, भिजिट भिन्डामा जुन सम्मिलित व्यक्तिहरू आइरहेका छन् त्यसको विषयमा रासपा डटिरहेको अवस्था छ।
हजुर हजुर एकदमै हजुर हो, सही हो, एकदमै दिनु पर्यो नि सर।
गृहमन्त्री लेखकले चाहिँ राजीनामा दिनुपर्छ भनिरहेका छ। यसलाई कसरी हेर्नुहुन्छ सर तपाईँले?
उहाँहरूले एकदमै पुराना पुराना पार्टीहरू पनि तपाईँ हामीले देखेकै हो। यो भन्दाखेरि भनौँ 40 वर्ष 45 वर्ष अगाडिदेखि राजनीति गरेर आउनुभएका त्यहाँतिर तपाईँको चाहिँ पार्टीहरू पनि हामीले धेरै देख्यौँ, तर ती पार्टीहरू कुनै पनि तपाईँको चाहिँ जनताको पक्षमा देशको पक्षमा देखिएन। हेर्नुहोस् है, छेपारे पाराको नेताहरू मात्रै देखियो, तर हिजो मात्रै खोलेको तपाईँको चाहिँ लगभग 3-4 वर्ष मात्रै भएको पार्टी आज रासपाले तपाईँको चाहिँ त्यो ठाउँमा आवाज उठाइरहेको छ।
देखिएन। हजुर, तर हेर्नु त उहाँहरूलाई त के भन्यो थाहा छ?
कसैले तपाईँको हिम्मत गर्न सकेको छ? आज जनताको पक्षमा चाहिँ साँच्चीकै यो देशको पक्षमा यो देशलाई चाहिने चाहिँ तपाईँको चाहिँ आज रासपा रहेछ भनेर तपाईँको चाहिँ स्पष्ट देखिएन सर।
हेर्नु त रासपालाई त के भन्यो थाहा छ सर?
देखिन उहाँहरूलाई हो
डुङ डुङ गनाउने। हेर्नु त काङ्ग्रेसका एक सभासद महिलाले के भन्नु भने रासपा त डुङ डुङ गनाउने।
हो हजुर हो
हेर्नुहोस् त 4वटा 5वटा सहकारीमा चुल्लुमा डुबेका, 4-5 ठाउँमा सहकारीमा जेल परिरहेका व्यक्तिका पछि लाग्ने यस्ता व्यक्तिहरू पनि डुङ डुङ गनाउने भनेर उहाँले दिनुभयो।
हो हो एकदमै उहाँले जुन तरिकाले बोल्नुभयो होइन, राति राति चाहिँ उहाँ कहाँ सुँग्दै हिँड्नु भएको त, हो कि भन्नुहोस् त?
कसरी हेर्नुहुन्छ तपाईँले? हजुर,
अब उहाँले रासपाले तपाईँको चाहिँ दिशा गरेको ठाउँमा गएर सुँग्नु भएको हो कि हो कि नै भन्नु त? के राति सुतेको बेला घरतिर कोठा कोठा त बुढाबुढी सुतेको गएको ठाउँमा गएर सुन्नु भएर त्यसो भन्नुभएको हो कि?
हजुर
यदि होइन भने त तपाईँको चाहिँ उहाँले त्यसरी बोल्न त मिल्दैन होला नि त। फर्केर पहिले कुरा त उहाँहरूको पार्टीलाई हेर्ने हो। हेर्नुहोस् है, 77 जिल्लामा तपाईँको चाहिँ उहाँहरूको सङ्गठन छ। आज त्यो सङ्गठन हुँदै गर्दाखेरि लगभग 30-40 वर्ष उहाँहरूकै पार्टीले उहाँहरूले तपाईँको यो देश उहाँहरूले तपाईँको चाहिँ कब्जा गर्नुभएको छ। राज्य सत्ता तपाईँको चाहिँ उहाँहरूकै हातमा छ। त्यो पनि तपाईँ हामीले राम्रोसँगले देखिरहेका छौँ। आजसम्म उहाँहरूले के के गर्नुभयो त्यो गतिविधि त तपाईँको नेपाली जनताले चाहिँ किन देखेको अवस्था छ नि त, छैन र?
छ
छ नि त। उहाँहरूको पार्टी जति तपाईँको चाहिँ गनाएको पार्टी तपाईँको चाहिँ कुन पार्टी होला आज? विश्वले तपाईँको चाहिँ राजनीति, हाम्रो नेपालको राजनीति देख्दाखेरि तपाईँको सबै देशले थुक्छ क्या। नेपाली जनताले त थुक्ने भइहाले, तर विश्वको मानिसहरू यहाँका राजनीति देख्दाखेरि थुक्छन् क्या।
भइहाले।
यस्तो स्वर्ग जस्तो देशमा यस्ता राक्षस जस्तो नेताहरू चाहिँ तपाईँको चाहिँ कहाँबाट जन्मे यिनीहरू? बुद्ध जन्मेको देशमा आज तपाईँको चाहिँ यस्ता तपाईँको चाहिँ अपराधीहरू यो देशलाई नै तपाईँको फुलबारीलाई नै तपाईँको चाहिँ ध्वस्त पार्ने तपाईँको अपराधीहरू कसरी जन्मे भनेर तपाईँको चाहिँ उहाँहरूले कुरा गरिरहनु भएको तपाईँ हामीले देखेको छैनौँ सर। यो तपाईँ र मेरो लागि यो विडम्बना, यहाँ सुन्नु, विडम्बना होइन, यो विडम्बना कुरा होइन।
हेर्नु त उहाँलाई डुङडुङ गनायो अरे, हेर्नु त डुङडुङ गनायो अरे।
उहाँहरूले उहाँहरूको पार्टीलाई हेर्नुपर्छ कि पर्दैन? उहाँ सांसद हुँदै गर्दाखेरि अर्को पार्टीलाई गनाएको देख्ने, तर आफ्नो पार्टीले अहिलेसम्म गरेको गतिविधि के हो त? त्यो के अध्ययन गर्न सक्नुभयो उहाँले?
हेर्नुहोस् त भिजिट भिजाको, हेर्नु त भिजिट भिजाको काण्ड यस्तो आइरहेको अवस्था छ।
हो, कुनै अध्ययन गर्नु सक्नु भएन। आजसम्म नेपाली जनतालाई तपाईँको चाहिँ आँखामा पट्टी बाँधेर यो देशलाई तपाईँको चाहिँ कङ्गाल बनाउने यिनै तपाईँको चाहिँ यिनै ती महिलाको तपाईँको चाहिँ बोल्दै गर्दा उहाँकै पार्टी होइन, उहाँहरू होइन, जोडेको उहाँहरू होइन, त्यो लुट्नेलाई साथ दिन लुट्नको लागि तपाईँको चाहिँ उहाँहरू हतियार बोकेर लुट्नु पसेको उहाँहरू होइन। गराउने कसले बनायो? हिजो आएको त्यो पार्टीले तपाईँको चाहिँ त्यो दङदङ गराउने बनाएको हो होइन नि त। उनीहरूले तपाईँको चाहिँ यो देशलाई यस्तो हालतमा पुऱ्याइसकेपछि अब हामी युवाहरूले चाहिँ केही गर्नुपर्छ है। यहाँ अब युवा जाग्नुपर्छ भनेर तपाईँको चाहिँ उहाँहरू आएको हो नि त।
जस्तै हेर्नु त एउटा योगेश भट्टराईले त के भन्नुभयो थाहा छ? योगेश भट्टराईले के भन्नुभयो थाहा छ?
हो हजुर,
योगेश भट्टराईले त राजसपा चाहिँ एउटा बादलमा हराएको काग जस्तो अरे, बादलभित्र लुकेको काग जस्तो हो अरे।
हो। उसले त्यो बोल्दै गर्दाखेरि राजसभा कस्तो हो भनेर सबैलाई थाहा छ होइन।
हजुर
उसले आज उसको हामी धेरै त टाढा जाँदैनौँ, उहाँको निर्वाचन क्षेत्र तपाईँको चाहिँ जुन छ होइन, ताप्लेजुङ एरियामा छ।
हजुर हजुर हजुर
उहाँले यति तपाईँको चाहिँ राम्रो काम गरिरहेको हो भने, गर्नुभएको थियो भने तपाईँको उहाँलाई किन टोयलेटभित्र लगेर थुने त? त्यो आफू किन टोयलेटभित्र थुनियो? अझ त्यहाँको जनता त सोझो रहेछ नि, हेर्नुहोस्, त्यहाँको जनता सोझो हो नि होइन सर?
हजुर
यस्ता बदमासीलाई तपाईँको चाहिँ त्यहाँ लगेर तपाईँको चाहिँ त्यो ठाउँमा पुऱ्याउँदै गर्दाखेरि होइन, उहाँहरूले त तपाईँको टोयलेटभित्र मात्र थुन्नु भयो क्या सर, उसको टोयलेट मात्र भित्र थुन्नुभयो।
हजुर तपाईँ हुनुभए के गर्नुहुन्थ्यो?
यति म त्यो ठाउँमा थिएँ भने, म त्यो भित्र थिएँ भने सर, त्यो टोयलेटको तपाईँको जुन चाहिँ हाम्रो सेफ्टी ट्याङ्की बनाएको हुन्छ नि सर, त्यो सेफ्टी ट्याङ्कीभित्र तपाईँको चाहिँ ऊ त्यो भित्रको दिशा खानिदिँदै तपाईँको चाहिँ त्यो भित्र लगाउँदै चोप्दै कुर्थ्यो क्या, सिस्नु र तपाईँको गुको त्यो ढलभित्र चोप्दै हान्थ्यो क्या सर।
हजुर
किनकि यिनीहरूले कामै त्यस्तो खालको गरेको छ नि त सर, कामै त्यो खालको गरेको छ।
हेर्नुहोस् त त्यो।
अब उसले गरेको गद्दारीहरू हेर्नुहोस्, त्यहाँतिर केबल कारका कुराहरू भए होइन, उसलाई तपाईँको चाहिँ भएको नभएको तपाईँको चाहिँ कमिसन आउँछ भनेर उसले करोडौँ लुट्नु पाउँछु भनेर उसले तपाईँको चाहिँ त्यसरी जनताको इच्छा विपरीत तपाईँको चाहिँ उसले काम गर्नु पाउँछ?
हजुर
पाउँदैन होला नि त।
हजुर
त्यहाँको सार्वजनिक जग्गालाई तपाईँको हटेर तपाईँको चाहिँ त्यहाँबाट तपाईँको चाहिँ उसले व्यक्तिलाई दिएर त्यहाँबाट करोडौँ लुट्ने तपाईँको चाहिँ षड्यन्त्र कसले गरेको?
व्यक्तिलाई दिइरहेको छ हेर्नु त,
योगेश भट्टराईले होइन र? हो नि त।
त्यस्तो व्यक्तिले
के उसको बाउको तपाईँको बाउले तपाईँको चाहिँ अंश दिएको त्यो सम्पत्ति हो त त्यो जग्गा? होइन होला नि त। उसको बाउ तपाईँको चाहिँ केपी ओली प्रधानमन्त्री हुँदै गर्दाखेरि, उसको पार्टीको तपाईँको चाहिँ प्रधानमन्त्री हुँदै गर्दाखेरि कि केपी ओलीले तपाईँको अंश दिएको हो त? यदि हो भने हो, मलाई अंश दिएको लालपूर्जा मसँग छ भनेर देखाउनु पर्यो। यदि होइन भने तपाईँको चाहिँ फेरि पनि तपाईँको त्यो ढलभित्र त्यो टोयलेटभित्र थुन्नको लागि तयारी हुनु पर्यो। यो वर्ष तपाईँ यो पालि केही गर्छ भनेर त्यो ठाउँमा पुऱ्याउनु भयो, तर आउने दिनमा तपाईँको त्यहाँ त एउटा वडा अध्यक्षदेखि एउटा पिउनको तपाईँको चाहिँ पिउनको तपाईँको त्यहाँतिर चाहिँ ऊ चाहिँ जागिर नपाउने अवस्था त हामीले देखिसकेका छौँ।
जागिर पनि नपाउने।
कसले किन बनायो त?
अनि त रासपालाई त काग रे, हेर्नु त काग, हेर्नु त बादलमा लुकेको काग जस्तो यो पार्टी रे, हेर्नुहोस् त ल, 21 सिटे व्यक्तिलाई।
आफ्नै मङ्गलले, आफ्नो ढङ्गले हो। हेर्नुहोस् न, आफ्नो आङमा तपाईँको चाहिँ यो भैँसी कुदिरहेको नदेख्ने, अरूको आङमा तपाईँको चाहिँ जुम्रा देखेको हिँड्ने होइन त।
हजुर
यी गद्दारीहरू हो कि भन्नुहोस् त। हामीले आज तपाईँको चाहिँ जुन तरिकाले राष्ट्रिय स्वतन्त्र एउटा चाहिँ युवाहरूको एउटा तपाईँको चाहिँ ढुकढुकी बनेको छ, हेर्नुहोस् है, किन बन्यो?
हजुर
यसले केही राम्रो काम पनि गर्दै आएको। हिजो पार्टी नहुँदै गर्दाखेरि पनि यिनीहरू तपाईँको सडकमा थियो नि सर, सडकको गरिबको आँगनमा थिए, गरिबको ढोकामा थिए, हस्पिटलमा थिए, शिक्षामा थिए, स्वास्थ्यमा थिए।
थिए होइन त कोरोनाको समयमा हेर्नुहोस् त।
आज त्यही पालि तपाईँको चाहिँ एमालेको सरकार हुँदै थियो के कोभिड आउँदै गर्दाखेरि योगेश भट्टराईकै पार्टीको प्रधानमन्त्री थिए त्यति बेला, हेर्नुहोस् है, त्यति बेला उसको स्वास्थ्य मन्त्री उनीहरूकै पार्टीको थिए, हो कि भन्नुहोस् त।
हजुर हजुर
त्यति बेला के भने तपाईँको चाहिँ पशुपतिमा दाउराका कमी चाहिँ नगर्नु है, हेर्नुहोस् है, कमी नगर्नु भनेर यो बोलिदियो।
हजुर
तर त्यही ठाउँमा तपाईँको चाहिँ रासपाको तपाईँको चाहिँ रवि लामिछानेले प्रत्येक तपाईँको हस्पिटल हस्पिटल गएर त्यहाँ अक्सिजनको कमी कति छ, खानेकुराको गरिबलाई कतिको समस्या छ, त्यो बोकेर तपाईँको चाहिँ गएको होइन, हामीले देखेको होइन।
अक्सिजनहरू दिने गयो नि त
मिडियाको थ्रुबाट हुन्छ कि कुनबाट आफ्नो व्यक्तिगत हिसाबले हुन्छ, प्रत्येक ठाउँमा तपाईँको फँसेका तपाईँको चाहिँ नेपालीहरूलाई उद्धार गरेर त तपाईँको चाहिँ नेपाल ल्याउने रासपाको चाहिँ रवि लामिछानेको टिमहरू होइन, हामीले देखेको हो कि होइन भन्नुहोस् त।
हो नि।
त्यस कारणले गर्दाखेरि हजारौँ यिनीहरूले बेचेको तपाईँको त्यो चेलीहरूको विदेशमा तपाईँको फँसेको त्यो तिनै अरबीहरूलाई बेचेको चेलीहरूलाई तपाईँको चाहिँ उद्धार गरेर लिएको तिनै रवि लामिछानेको रासपाको पार्टीको होइन, हो नि त, हो कि होइन भन्नु?
तर आखिर मान्छेले दिने त उहाँ त हेर्नु त रविलाई त सहकारी ठग देखायो हेर्नुहोस् त अहिले त,
विकृति र विसङ्गति तपाईँको व्यथिने विरुद्धमा आवाज तपाईँको सबैभन्दा कडा उठाउने व्यक्तित्व को हुनुहुन्थ्यो? रवि लामिछाने होइन। आज रवि लामिछानेलाई तपाईँको चाहिँ पाँच पाँचवटा सहकारीमा तपाईँको चाहिँ उहाँहरूले तपाईँको चाहिँ अपराधी तपाईँको चाहिँ बनाएको छ, बन्नेको होइन। उहाँले तपाईँको उहाँको केही त्यहाँ संलग्न कुनै पनि छैन। हेर्नुहोस् है, यदि थियो भने उहाँ त चारवटा पत्ता निक्लिसक्यो नि त, एउटामा अहिले हुनुहुन्छ, अहिले एउटाबाट निक्लिनुहुन्छ। अपराधी ठहरै भएको छैन। हेर्नुहोस् है, अपराधी यिनीहरूले बनाइदिएको छ, यी अपराधीहरूले बनाइदिएको छ। उहाँ निर्दोष भएर तपाईँको चाहिँ एक दिन त यो तपाईँको बाहिर त निस्किनुहुन्छ नि त, होइन भन्नुहोस्।
हेर्नु त जस्तै।
त्यस कारणले गर्दाखेरि अपराधी ठहर भएको छैन, ऊ दङ दङ गनाएर अपराधी भएर आफ्नो पार्टीले तपाईँको चाहिँ ऊ चाहिँ यस्तो चाहिँ अपराध गर्दाखेरि नदेख्ने, अर्को पार्टीको चाहिँ देख्ने। हेर्नुहोस् न, हिजोको दिनमा जुन रवि लामिछाने तपाईँको चाहिँ गृहमन्त्री हुँदै गर्दाखेरि नैतिकताको पाठ सिकाउने तपाईँको चाहिँ अहिलेको नै गृहमन्त्री होइन, उसले बोलेको होइन।
हजुर हो,
सदान तपाईँको कुनै ठाउँमा चल्नु दियो, सांसद स्तरीयको स्तरीय तपाईँ सांसद चाहिँ ऊ छानबिन समिति बनाऊ भनेर तपाईँको चाहिँ यिनीहरूले भन्दै गर्दाखेरि त्यसमा उसले सघाएको हो कि होइन?
3 महिना बन्द गरियो हेर्नु त,
गल्ती नै थिएन। उहाँहरूले बनाऊ तपाईँको चाहिँ सांसद समिति छानबिन समिति बनाउँदै गर्दाखेरि त्यहाँ कुनै पनि तपाईँको चाहिँ उहाँको खोट देखिएन।
रविले त छोडिदिए हेर्नुहोस् त, आरामले छोडिदिए ल।
तिनै सूर्य थापाले भने हो होइन, उहाँको कुनै पनि त तपाईँको चाहिँ गल्ती त्यहाँ देखिएन।
हजुर
उहाँलाई कहाँ कुनै ठाउँमा गलत त्यहाँतिर देखिनु हामीले भनेर उसले बोलेको हो कि होइन? अहिले राजनीतिक प्रतिस्रोत लिएर तपाईँको चाहिँ उसलाई फसाइरहेको अवस्था पक्कै पनि हो कि होइन? अहिले त्यही हिसाबले हो भने रमेश लेखकले तपाईँको चाहिँ राजीनामा दिएर तपाईँको चाहिँ तिनै स्तर चाहिँ स्तरीयको तपाईँको चाहिँ ऊ सांसद समितिको तपाईँको छानबिन समिति बनाएर उसलाई तपाईँको अनुसन्धान गर्नु दिनुपर्छ कि पर्दैन?
हजुर, झन् सघाउनु पर्ने अवस्था हो नि त। यदि उहाँले यदि नराम्रो काम गर्नुभएको छ भने होइन, नराम्रो कामै गर्नुभएको छ, राम्रै काम गर्नु छ भने छानबिन समिति बनाएर होइन मजाले छानबिन गर्न दिएर, फेरि उहाँले त आफ्नो एउटा कानुनको विद्यार्थी, उहाँ कानुन पढेको व्यक्ति, एउटा तपाईँको पत्रकारिता गरेको व्यक्ति हुनुहुन्छ।
उसले त्यो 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 तपाईँको बाटो त्यो हो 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 छानबिन गर्नु दिनु पर्थ्यो नि त। हो हो गरेको मान्छे हेर्नुहोस् हो।
हेर्नु त उहाँले रोस्टमबाट के भन्नुभयो भने रासपाका जति पनि व्यक्तिहरू छन्, सुमना श्रेष्ठहरूदेखि लिएर जति पनि मेरो विरुद्धमा फेक उजुरी गरेर आएर जुन भिजिट भिजामा फेक बनाएर लिएर आएका व्यक्तिहरूलाई म छानी छानी म यिनीहरूलाई सिद्ध्याउँछु भनेर दिनुभयो भने त एउटा गृहमन्त्रीले ल
सिद्धाउँछु भनेको थियो। पुरै धम्कीपूर्ण तपाईँको चाहिँ भाषण माथि रोस्टरबाट हान्नु भएको छ। हेर्नुहोस् है, तर्साएको नि त, तर्साएको के त्यो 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 गृहमन्त्री अहिले त्यो कुर्सीमा चाहिँ मैले जे गर्दा पनि हुन्छ भनेर उहाँले तपाईँको चाहिँ धम्की त्यो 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 धम्की दिनुभएको छ।
गृहमन्त्री भएर तर्साएको उहाँले मेरो गोरुको 12 टक्का भन्नु खोज्नुभयो।
धम्की हो कि त्यो केही पनि होइन, यति भन्यो भने चाहिँ म बस्न सक्छु कि भनेर तपाईँको चाहिँ धम्की दिएको हो। तर त्यो धम्कीबाट राजसभा तपाईँको चाहिँ डराउँदैन, नेपाली जनता साथमा छन्। तपाईँको चाहिँ जसरी भए पनि उहाँलाई तपाईँको त्यो गृहमन्त्रीको त्यो कुर्सीबाट एक दिन तपाईँको छातीमा समातेर सडकमा लिएर जुत्ताको माला लगेर खेद्नेछन् जनताले। हेर्नुहोस्, बुझ्नुभयो नि, किनकि ऊ गद्दार नभएको, उसले गल्ती नगरेको भए किन डराउने सर, किन डराउने?
छानबिन मजाले गर्ने, छानबिन समिति बनाउनु पायो गरेर त बेलुन पड्को ठाउँमा छानबिन समिति बन्यो।
जान्ने मजाले गर्नु दिनु नि त, किन किन तपाईँको चाहिँ बनाउनु दिएन? हो बन्यो।
रवि लामिछानेलाई जुन छानबिन समिति बन्न पर्दैन भन्दा भएन, छानबिन समिति बन्यो।
एउटा हो त, पोखरामा एउटा यत्रो तपाईँ बेलुन पड्किएर अलिकति तपाईँको चाहिँ कतै तपाईँ घाउचोट भएको थियो, ऊ त्यो चाहिँ मलाई हान्नको लागि बम बनाएको रहेछ भनेर उसले तपाईँ छानबिन समिति बनाएर तपाईँको तिनै दिनभरि काम गरेर छाक टार्नेहरूलाई अनुसन्धान गरेर भित्र खोरभित्र हाल्ने यिनीहरू होइन भनिसकेको त्यो सानो यत्रो कुरामा तपाईँको त्यति गर्न सक्नेले यत्रो तपाईँको चाहिँ हेर्नुहोस् नेपाली जनता मानव तपाईँको बेचबिखनमा तपाईँको चाहिँ आरोप लाग्छ भने त्यो कुरामा तपाईँको उसले सघाउनु पर्छ कि पर्दैन?
यहाँ त बीसौँ लाख हेर्नु त मानव बेचबिखन यहाँ त संसारले हेरिरहेको अवस्था छ।
नैतिकताको हिसाबले पनि राजीनामा दिएर तपाईँको चाहिँ उसले सर्लक्क ठाउँ खुल्ला गरिदिनु पर्थ्यो क्या।
तर रासपाले सर, विजय सर, हजुर
यति गर्दै गर्दाखेरि यहाँ सुन्नुहोस्, गर्दै गर्दाखेरि पक्कै पनि जेल त जाने भयो नि त, जेल जाने भयो नि त, डर त्यो भयो।
हजुर, त्यो डर त्यो भएको कारणले नदिएको।
अब हेर्नुहोस् यतापट्टि तपाईँको चाहिँ एउटा चाहिँ अलिकति थोरै भए पनि विश्वास गरेको हिजोको दिनमा नेकपा माओवादीको प्रचण्डज्यू होइन, अब उहाँले विरोध गर्नुभयो, उहाँहरूले पनि मजाले बोल्नुभयो होइन।
हजुर हजुर, होइन उहाँले त हेर्नु त बेलुका त
लास्टमा अग्निलाई तपाईँको चाहिँ अग्नि सापकोटालाई समातिसकेपछि लास्टमा गएर अब फेरि हाम्रोलाई समात्ने भयो भनेर ऊ छेपारा जस्तो सट्टसँगले उसँग तपाईँको चाहिँ काँध मिलाएर तपाईँको त्यो भित्र चाहिँ गयो। हेर्नुहोस् है, नत्र भने कमसेकम बाहिर बसेर कमसेकम तपाईँको चाहिँ प्रतिपक्ष बिनाको तपाईँको चाहिँ पार्टी हुनसक्छ, सरकार हुनसक्छ।
हेर त कमसेकम अल्पाहार
सक्दैन नि त, खबरदार त गर्नु पर्यो होला नि त।
हजुर,
तर त्यो छैन। हेर्नुहोस्, यहाँ सबै भ्रष्टाचार दलाल तपाईँको शासकीयहरू तपाईँको चाहिँ यस्ता चाहिँ मानिसहरू भइसकेपछि यो देश बन्न सक्छ? राम्रोलाई पनि राम्रो काम गर्नेलाई गर्न नदिने, आफू पनि नगर्ने। हेर्नुहोस् है कसरी बन्छ? हामीले यिनीहरूलाई लखट्ने कि नलखट्ने, हामीले लखट्ने नलखट्ने।
यिनीहरूलाई कामै गर्न दिएनन् है।
हेर्नुहोस् त, आज प्रत्येक चाहिँ बुढी चाहिँ आमाहरू तपाईँको चाहिँ हजुरआमाहरू, प्रत्येक आमाहरू तपाईँको चाहिँ रोइरहेको छन्। किन रोइरहेको छन्?
तर रासपालाई त हेर्नु न, रासपालाई त के भन्नु भने एकजना काङ्ग्रेसकै व्यक्तिले के भन्नुभयो थाहा छ?
यत्रो तपाईँको चाहिँ महत्त्वपूर्ण भोट दियो।
उहाँले के भन्नुभयो भने रासपाले चाहिँ अवरुद्ध गरेको यो देख्दाखेरि त यिनीहरूलाई त रोस्टमबाट होइन त्यहाँ संसद भवनबाट घिस्यारेर बाहिर निकाल्नु पर्ने, यिनीहरूलाई त भित्र हुल्न नदिनु पर्ने अवस्था भनेर उहाँले भन्नुभयो। हेर्नुहोस् त, एकजना व्यक्तिले जो चाहिँ उहाँले चाहिँ के भन्नुभयो नि, अब चाहिँ के भन्छ खुल्लम खुल्ला चाहिँ के भन्छ महिला दिदीबहिनीहरूले चाहिँ खुल्लम खुल्ला चाहिँ अब शारीरिक सम्बन्ध गर्न पाउनुपर्छ भनेर निवेदन चलाउने व्यक्तिले होइन, त्यस्तो दिने व्यक्तिले आज के गर्नु भने र रासपाका व्यक्तिहरूलाई चाहिँ संसदबाट घिसारेर गलत्याएर के हेरिरहनु भएको, यिनीहरूलाई त गलत्याएर बाहिर निकाल्न पर्ने भनेर भन्नुभयो।
होइन, हो हो हजुर, हो हो, त्यसरी बोलिरहनु भएको छ क्या।
हेर्नुहोस् त,
अब हिजोको दिनमा जे जस्तो भए पनि जनताले त्यहाँ पुऱ्याए। हेर्नुहोस् है, ऊ जे भए पनि होइन, जुन अहिले बोलिरहनु भएको थियो, बोलिरहनु व्यक्तिलाई त्यो जिल्लाबाट पठाइदिनु भयो कि त्यो ठाउँमा तपाईँको चाहिँ अरू फ्याक्ट्री अरू कम्पनी तपाईँको चाहिँ जुनसुकै सानो होस् के, त्यहाँको मान्छेलाई रोजगार दिनु छोडेर त्यहाँ तपाईँको चाहिँ कुनै पनि तपाईँको चाहे शिक्षामा, चाहे स्वास्थ्यमा, चाहे रोजगारमा, हरेक ठाउँमा त्यहाँको जनतालाई सुविधा दिनु छोडेर उसले त्यहाँको चेलीबेटीहरूलाई चाहिँ त्यहाँको सांसद भइसक्यो सुरुवात त उसको जिल्लाबाट गर्ने होला नि त, उसको जिल्लाबाट तपाईँ रेड लाइन तपाईँको सुरु गर्ने होला नि त।
21 सिट जे भयो नि एउटा जनताको उहाँहरूको ठाउँबाट त जितेर गएको ठाउँ हो नि त। ए भनेपछि रेड लाइन उसको जिल्लाबाट गर्नु पर्ने भने
के त्यो भोट तपाईँको चाहिँ उसलाई रेड लाइन खोलोस् भनेर तपाईँको सांसदमा छिराएको हो त? होइन होला नि त, हो कि भन्नुहोस् त।
त्यस्तो व्यक्तिले हेर्नुहोस् त,
त्यो व्यक्तिले त्यसरी बोल्दै गर्दाखेरि त्यहाँका जनताले तपाईँको एक शब्द बोल्न सकेनन्। त्यहाँको जनतालाई तपाईँको त्यहाँको दिदीबहिनीहरूलाई बेस्य बनायो। एउटा सांसद मन्त्री जस्तो मान्छे, एउटा सांसद जस्तो मान्छे त्यहाँ जाँदै गर्दाखेरि हाम्रो देशको दिदीबहिनीहरूलाई तपाईँको चाहिँ बेस्य बनाउनुको लागि तयारी भयो।
रेड लाइन एरिया हो नि त,
र यस्तो व्यक्तिले तपाईँको त्यहाँतिर गएर बोल्न सुहाउँछ सर? सुहाउँछ नि त, हो सुहाउँदैन।
रोस्टमबाट हेर्नु त गलत निकाल्नु पर्छ रासपालाई।
पहिले म भन्छु राष्ट्रपतिलाई त्यो बोल्दै गर्दाखेरि तिम्रो जुन रेड लाइनको कुरा गर्, तिम्रो छोरीबाट सुरु गर्न, तिम्रो बुढीबाट सुरु गर, अनि त्यहाँबाट अरूले सुरु गरेर, अरूले त दुःख गरेर तिमीहरू त लुटेर खाने होइन जानेको छैन, तपाईँ कुनै बिहा व्यापार गरेर खानु जानेको छैन क्या, बुझ्नुभयो नि। यहाँ मेहनत गरेर तपाईँको पसिना बगाएर आफ्नो तपाईँको चाहिँ आफ्नो परिवार पालिरहेको छ क्या। त्यस कारणले गर्दाखेरि त्यसरी तिम्रो तपाईँको जनता तिम्रो बोली जस्तो त्यहाँ हाम्रो नेपाली जनता त्यहाँ जाँदैन, तिम्रो घरबाट सुरु गरिदियो। कमसेकम नेपालमा जाँदाखेरि 2जनाबाट 3जना चाहिँ तपाईँको रेड लाइनमा छ है भन्दाखेरि को छ भन्दाखेरि तिम्रो फ्यामिलीको मान्छे छ फलाना, अझ नेताको फलाना, तपाईँको मन्त्रीको मान्छे छ है भनेर प्रचार प्रसार अलिक मजाले नै हुने हो कि भन्नु न, मजाले प्रचार प्रसार पनि हुने, विश्वले पनि चिन्ने होइन।
हजुर, भने त्यस्ता व्यक्तिले
त्यो भए तिमीबाट सुरु गर, तपाईँबाट सुरु गर्नुहोस्, अनि त्यस पछाडिबाट तपाईँको चाहिँ अरूलाई गाली गर्नुहोस् न, अरूलाई गाली गर्नुहोस् कि तपाईँहरू को भनेर
तपाईँको परिवार सुरु गर्नुहोस् भन्नुभएको तपाईँले। हेर्नु त, रोस्टमबाट गला तार निकाल्नु पर्ने संसद किन हेर्नु भएको सभासदजी भनेर भनिरहनु भएको छ।
यिनीहरू को यिनीहरू को भनेर हामीले चिनेको छैन सर, चिनेको छैन, नेपाली जनताले चिनेको छैन, सबै नेपाली जनताले थाहा पाइसकेको छ।
हेर्नु त त्यो सभामुखलाई।
नेपाली जनता अहिलेको पहिलेको नेपाली जनता होइन। हेर्नुहोस्, आज तपाईँको चाहिँ यिनीहरूलाई हामीले तपाईँको चाहिँ कहिले पनि हामीले जवाब हामीले कहिले सोधेको थियौँ, कहिले पनि सोधेनौँ सर। जे भने गरिरहेछ नि भनेर हामीले तपाईँको छोडिदियौँ क्या। नेपाली जनताले तपाईँको चाहिँ ऊ गल्लीमा छोडेको कुकुर जस्तो यिनीहरूलाई फेरि छोडिदियो, अब छोड्दैन, अब छोड्दैन। यस्तै महत्त्वपूर्ण भोटको तपाईँको चाहिँ मतदाताहरूको तपाईँको चाहिँ त्यो मतदानको तपाईँको चाहिँ अपमान भएको छ यहाँनिर, बुझ्नुभयो नि। त्यस कारणले गर्दाखेरि नेपाली जनताले लखर्छन्।
हजुर
हामीले यिनीहरूलाई कहिले पनि एउटा प्रश्न गर्न सकेनौँ। तिमी यत्रो केही नभएको पनि एमाले काङ्ग्रेस माओवादी हेर्नुहुन्छ भने 3बाट 4 चोटि सांसद भएको मान्छेहरू मात्रै छन्। हेर्नुहोस् है, 4बाट 5 चोटि तपाईँको चाहिँ मन्त्री भएको छन्, 5 चोटि 6 चोटि तपाईँको प्रधानमन्त्री भएका मानिसहरू छन्। यिनीहरूले अहिलेसम्म तपाईँको चाहिँ एउटा कम्पनी एउटा फ्याक्ट्री कुनै पनि खोलिदियो सर? कुनै गाउँमा एउटा सलाई फ्याक्ट्री छ काहीँ? कोही मान्छेलाई रोजगार दियो? एउटा कुनै सियो फ्याक्ट्री तपाईँको छ यहाँ? कुनै साबुन फ्याक्ट्री छ? कुनै पनि तपाईँको यहाँ भएका उद्योगहरूको जति पनि कारखानाहरू थियो तपाईँको चाहिँ त्यो सबै बेच्नेको यिनीहरू होइन। खोल्नुभन्दा अगाडि हामीले तपाईँको चाहिँ भोट माग्न आउँदै गर्दाखेरि हामीले त्यो बनाइदिन्छु, यो बनाइदिन्छु, यो गर्छु, त्यो गर्छु भनेर तपाईँको चाहिँ ऊ भोट मागेको हो कि होइन?
हजुर
तर हामीले तेरो तैँले अहिलेसम्म यति हुँदै गर्दाखेरि, तँलाई यति भोट दिँदै गर्दाखेरि अहिलेसम्म यहाँको विकास चाहिँ के गरिस् तैँले? कतिजना मान्छेलाई रोजगार दिइस् होइन? कतिवटा फ्याक्ट्री खोलिस्, कतिवटा शिक्षा र तपाईँको स्वास्थ्यमा फ्री गरिस् भनेर हामीले कहिले जवाफ यिनीहरूलाई सोध्यौँ?
हजुर,
आज यो जवाफ सोध्ने भयो भने यो झोलेर तपाईँको भाग्नुपर्ने अवस्थाहरू दिन आउँछ। यिनीहरूलाई भोट दिएको त हामीले तपाईँको चाहिँ हाम्रो युवाहरू बेच भनेर तपाईँको चाहिँ भोट दिएको जस्तो भएन सर। तिनै शरणार्थी बना, यो देशको सीमाहरू बेच, यहाँका तपाईँको चाहिँ कारखानाहरू तपाईँको चाहिँ उद्योग बेचेर खा भनेर भोट दिएको जस्तो भएको छ कि छैन? हामी नेपाली जनताको आँखा कहिले खोल्ने? अब खोल्नुपर्छ।
खोल्नुपर्छ।
जस्तै हेर्नु त
नयाँ पार्टी हाम्रो जो छ, नयाँ पार्टीहरू आउनुहुन्छ, युवाहरू हुनुहुन्छ, अब हामीले युवालाई साथ दिनुपर्छ, बुझ्नुभयो नि।
जस्तै हेर्नु मितिरी सहकारी काण्डमा मुछिएका जुन चलाइएका व्यक्ति थिए, इन्टरपोलबाट कम्बोडियाबाट समाएर लिएर आयो, तर जीबी राईले ल्याउन सकिएन।
समातेर ल्यायो, उसलाई समात्ने जीबी लुकाएको छ सर।
हेर्नु इन्टरपोलले किन ल्याउन सकिएन?
हेर्नुहोस्, जीबी राईलाई चाहिँ बाहिर तपाईँको चाहिँ ल्याउने बित्तिकै यिनीहरू त सिद्धिने हो नि त सर, यिनीहरू त सिद्धिन्छ नि त, सिद्धिन्छ त।
को सिद्धिने भयो सर?
यहाँ त जबरजस्ती तपाईँको राजनीति परिस्थितिले तपाईँको चाहिँ रवि लामिछानेलाई थुनिया छ, भित्र चढाउनु खोजेको छ।
को सकिने भयो यिनीहरू?
अहिले तपाईँको चाहिँ जीबी राईलाई लुकाएर रवि लामिछानेलाई भित्र हालेको तपाईँले देख्नु भएको छ कि छैन? देखेको त्यही होइन, जनताले बुझेको त्यही होइन सर, गरेको त्यही हो।
होइन त पर्सामा हेर्नुहोस् त, पर्सामा उहाँलाई त पर्सामा हेर्नुहोस् त, पर्सामा उहाँलाई जुन मुद्दा एउटा अड्काइराखेको अवस्था थियो, जब रविका सांसदहरूले यहाँनिर भित्र तहल्का मचाइरहेको छ भिजिट भिजाको, जबसम्म राजीनामा आउँदैन तबसम्म हामी संसद चल्न दिएनौँ भनेर अवस्थामा छ।
हेर्नुहोस्, केही छैन। हो, हजुर, दिएनौँ, हजुर, एकदमै।
त्यही अवस्था गर्दा गर्दै पर्सामा हेर्नुहोस् त पूरक अभियान भनेको बाँकी रहेको के के छ, कहाँ कहाँ छ रविको भित्रको बाहिरको के के बाँकी रहेको थियो, पूरक अभियोग चाहिँ फेरि पर्सामा दर्ता गर्यो। हेर्नुहोस् त,
पर्सामा दर्ता भइरहेछ हो। त्यसरी अब यहाँतिर राजनीति पढ्दै सुरु छ, कसरी बदला लिने, अब कसरी सिद्धाउने होइन, कसरी रासपालाई कसरी सिद्धाउन सकिन्छ, यिनीहरूको अध्ययन त्यतापट्टि छ सर, के सर।
नक्कली जाहेरी खडा गरेको छ भनेर हेर्नु त्यहाँ त भनेपछि के लेखकले त्यता बदला लिएको अवस्था हो यो।
तर रासपामा जति पनि टिमहरू छन् उहाँहरूले तपाईँको चाहिँ यस्ता खालका कुकर्म गरेको छैन। हेर्नुहोस् है, यो विश्वास छ, हामी नेपाली जनतालाई विश्वास छ, उहाँहरूले यस्ता खालको कुकर्म कहिले पनि गर्नुहुन्न भनेर तपाईँको विश्वास छ। त्यस कारण गर्दाखेरि जतिसुकै फसाउनु खोज्छ सर, जेसुकै अभियोग लगाओस्, तर एक दिन रवि लामिछाने बाहिर निस्किनुहुन्छ। हेर्नुहोस् है, जुन तरिकाले रवि लामिछानेको हातमा तपाईँको चाहिँ निर्दोष व्यक्तिलाई हातकडी लगाएको छ नि, एक दिन यिनै अपराधीहरूको हातमा तपाईँको हातकडी लाउने दिन पक्कै पनि चाँडो आउनेछ।
तर हजुर,
यसको प्रतीक्षामा बस्नुहोस् तपाईँहरू।
तर रासपाले त आन्दोलन गर्न जानेन अरे के, रासपाले भित्र त्यो सदनमा आन्दोलन गर्न जानेन अरे।
ए आन्दोलन, यहाँ सुन्नुहोस्, आन्दोलन गर्नुपर्ने यिनीहरूले जस्तो तपाईँको जनताले तिरेको ट्याक्सबाट किनेका त तिनै सभा सेटहरू, तिनै कुर्सीहरू, तिनै माइकहरू त्यो फुटाउनु पर्ने हो, टिपेर फाल्नु पर्ने हो।
एमाले हेर्नु त त्यो
योभन्दा अगाडि यिनीहरूले भित्रबाट हेर्नु त सांसदभित्र कति तोडफोड गरेका थिए, करोड हेर्नुहोस्, करोडको तपाईँको चाहिँ करोडौँको टेबल कुर्सीहरू चराप चुरो भाँचेको यिनीहरूले तपाईँको चाहिँ देख्नुभयो नि, देख्नु भएन?
जुत्ता हानाहान गरेको छ, चप्पल हानाहान गरेको अवस्था थियो। हेर्नुहोस् त,
जुत्ताले हान्ने, माइकले हान्ने, यिनीहरूले गरेको होइन। यिनीहरूले जे गर्दा हुनु, उनीहरूले के गरे, निलो तपाईँको टायर एउटा स्क्याप लगाएर त उहाँहरूले गर्नुभएको, उहाँहरूको शैली त राम्रो छ।
स्क्याप लगाएर
यिनीहरूले त्यो रातो लगाएर जाने कारण चाहिँ रातो लगाएर गरेको छ।
भोलि हेर्नु त स्कर्ट
हेर्नुहोस्, रातो, त्यो रातोको सङ्केत चाहिँ के हो?
उनीहरूले त निलो शान्तिको गरेका छन्। हेर्नु त,
शान्तिको गरेको छ। यो देशलाई शान्ति चाहिएको छ, हेर्नुहोस् है, शान्ति चाहिएको छ देशलाई भनेर उहाँले त्यो कलरको तपाईँको लिएर आउनुभएको छ क्या।
उहाँहरूले भित्र पढिरहनु भएको छ, नेपाली जनताहरू मुछिएका छन्, बेचिएका छन्, त्यस्ता व्यक्तिहरू ल्याउनु पर्यो भनिरहेका छन्।
उनीहरूले जस्तो नाङ्गिनु पर्ने हो कि कट्टु मात्रै तपाईँ कट्टु नै फुकालेर तपाईँको देखाएरै तपाईँको चाहिँ गर्नुपर्ने हो कि हो कि भन्नुहोस् त, सिकाउनु पर्ने नि त।
भनेपछि त्यहाँ इँटा भाँच्नु पर्ने, रासपाले इँटा हान्नु पर्ने रहेछ, त्यहाँनिर कुर्सी भाँच्नु पर्ने रहेछ, जुत्ता हान्नु पर्ने रहेछ, हो चप्पल हान्नु पर्ने अवस्था हो त्यहाँ।
इँटा हो तलबाट हो त्यो खालको त्यो गर्दैन। यो तपाईँको तिनवटा पार्टीको झोलेले जस्तो गर्दैन।
तर सिकाएको त उनीहरूले हो नि त।
त्यो राष्ट्रको तपाईँको सम्पत्ति हो, राष्ट्रको सम्पत्ति हो। त्यस कारण गर्दा तोडफोड उहाँले गर्नु हुँदैन, किनकि युवा सक्षम युवाहरू हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि त्यो राज्यले तपाईँको जनताले तिरेको ट्याक्सले तपाईँ किनेको तपाईँको सम्पत्तिमाथि उहाँले तपाईँको एक रुपियाँ क्षति पुऱ्याउनु हुँदैन, हुन्न क्या। त्यस कारणले गर्दाखेरि उहाँहरूले शान्तिपूर्ण तपाईँको चाहिँ आन्दोलन गर्नुहुन्छ। यिनीहरूलाई के मतलब हेर्नुहोस् त, जति तोरे पनि हुने रहेछ, के जे फाँटे पनि हुने रहेछ, जे बोल्दा पनि हुने रहेछ। अरूले गर्दाखेरि चाहिँ गलत देख्ने, आफूले गर्दाखेरि चाहिँ तपाईँको सही हुने, त्यो त होइन होला नि त।
हेर्नु त, सुमनाले के लेख्नुभयो थाहा छ? सुमनाले के लेख्नुभयो भने संसदमा 21 सिट, अहिले 21 सिटका छन्, 20जना त सदनभित्रै छन् होइन, सदनभित्र 21 जनाको बोली सुनिएको छैन।
हजुर छन्, हो छैन हो त,
अनि दुःखमा परेका पीडितमा परेका जनताको आवाज त के सुन्लान् त सर, भुइँ मान्छेको सुन्लान् भनेर उहाँले लेख्नुभयो।
के सुन्ला हो त।
यो कसरी हेर्नुहुन्छ सर?
एकदम एकदम एकदमै सही हो नि सर। उहाँहरूले यस्तो तरिकाले एउटा युवाहरू हो होइन भन्नुहोस् त, आज प्रतिपक्ष पार्टी भनेको तपाईँको चाहिँ खबरदारी गर्ने भनेको तपाईँको चाहिँ उहाँहरू मात्रै हुनुहुन्छ।
हजुर,
हेर्नुहोस् है, 21 सिट, 21 सिट भनेको तपाईँ केही नभएको पनि तपाईँको यो 3 करोड नेपाली जनताको मुद्दालाई उठाउनु भएको छ नि त।
हेर्नु त 21 जना व्यक्तिहरू बोलिरहेका छ, सरकार सुनेको अवस्था छैन।
उहाँहरूले त बोकेर त्यो भित्र जानुभएको छ नि त। त्यो बोल्दै गर्दाखेरि उहाँहरूको मुद्दा होइन, यो देशको मुद्दा, यो जनताको मुद्दा हो नि त। त्यस कारणले गर्दाखेरि उहाँहरूले बोलेको सुन्नुपर्छ कि पर्दैन? पुरा हिटलको पारा त तपाईँको जे गर्दा पनि हुने पुरा तपाईँको राजा शासन तपाईँको चाहिँ चलाइरहनु भएको छ। उहाँतिर तपाईँको चाहिँ उहाँ किन्जोम, यति बेला किन्जोम भन्नुभएको छ क्या। कुनै दिन जनता किन्जोम बनेको दिन तपाईँको हाई गरेको बेला पनि तपाईँको प्यास्टल हान्ने तपाईँको चाहिँ त्यहाँको नीति नियमहरू छ नि तपाईँको चाहिँ हो, त्यो एक दिन आउँछ क्या यो देशमा, बुझ्नुभयो नि।
हजुर, अब त्यो आएन भने, त्यस्तो आएन भने मात्रै यिनीहरू सुध्रिँदैनन्, यिनीहरू सुध्रिँदैनन्, अब सुध्रिने अवस्था छैन यिनीहरूको।
यो युवाहरूले ल्याउँछन्, आउँछ सर, चाँडो आउँछ आउँछ आउँछ। यो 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 युवाहरूले तपाईँको चाहिँ हेर्नुहोस् यो गर्छन्। हेर्नुहोस्, हिजोको दिनमा म के भन्छु भने हामीले यसरी बोल्दै गर्दाखेरि आज तपाईँको दुःख लाग्छ क्या।
हजुर,
हामी देशको हिजोको दिनमा हाम्रो पुर्खाहरूले यो चाहिँ यो तपाईँको चाहिँ जुन अङ्ग्रेजहरूले यो देश तपाईँको लुट्नु खोज्दै गर्दाखेरि, यो देशलाई कब्जा गर्नु खोज्दै गर्दाखेरि हाम्रो तपाईँको चाहिँ पुर्खाहरूले ढुङ्गा र तपाईँको चाहिँ खुकुरीबाट तपाईँको चाहिँ आज यो नेपाल जस्तो तपाईँको ठाउँलाई हामीले नेपाल भन्नु पाएका छौँ। उहाँहरूले तपाईँको चाहिँ कब्जा गरेर राखिदिनु भएको छ क्या, होइन भन्नुहोस् न। त्यो भने आज तपाईँको चाहिँ यत्रो तपाईँको चाहिँ देशै सिद्धाउँदो लाग् यहाँ
हेर्नु त मानस हेर्नु त, एउटा त जुन मान्छे त बाहिर जाने गइरहेका छन्, युवाहरू गइरहेको अवस्था छ होइन, त्यसले रेमिट्यान्स देश चलिरहेको अवस्था छ। तर यहाँनिर त हेर्नु मानव बेचबिखन भइरहेको छ, जघन्य अपराध, 20 लाख युवाहरू बेचिरहेको अवस्था, महिलाहरू बेचिरहेका छन्, कुवेतमा बेचिरहेको अवस्था छ, हेर्नु त।
एकदम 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 त्यो भइरहेको छ। जे जे गरे पनि खुल्लम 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 के सर, जे गरे खुल्लम खुल्लम। मैले भनेको चाहिँ के भन्दाखेरि हामीमा नेपाली जनतामा देशभक्त छैन।
हजुर
हेर्नुहोस् है, नेपाली जनतामा देशभक्त भएन। हिजो श्रीलङ्कामा हेर्नुहोस्, देशभक्त त त्यो हो नि त, हो कि भन्नुहोस् न। कसरी लखाट्यो, झर्नु पायो हेलीबाट तपाईँको चाहिँ रात त रात तपाईँको चाहिँ घरको छतबाट तपाईँको चाहिँ भाग्नुपर्ने तपाईँको चाहिँ दिन तपाईँको चाहिँ आयो कि आएन? आयो नि त। यस्तो हुँदै गर्दाखेरि अब यति देशभक्त भने हामीले त्यो सिर्जना नेपालमा गर्ने कि नगर्ने? यी अपराधीहरूलाई तपाईँको चाहिँ त्यसरी लखाट्नुको लागि तयार हुने कि नहुने? अब हुने होला नि त। यदि यो देशको माया छ, यो माटोको माया छ, यो जन्मभूमिको माया छ भने हामीले तपाईँको चाहिँ यस्ता झोलेहरूलाई तपाईँको चाहिँ यहाँबाट लखाट्नुको लागि हामी तयार हुनुपर्छ। बुझ्नुभयो नि? हामीले तिरेको ट्याक्सबाट तलब खाएर तपाईँको चाहिँ त्यो मात्र विकासको लागि आएका अर्बौँ अर्ब लुट्ने यी भाइरसहरूलाई तपाईँको चाहिँ यहाँबाट लखाट्नुको लागि हामी तयारी हुनुपर्छ। यस्ताहरूलाई तपाईँको चाहिँ फाँसीको सजाय बनाउनको लागि हामी तयारी हुनुपर्छ जस्तो मलाई लाग्छ सर। त्यसो हुनाले गर्दाखेरि हामी जनता सचेत हुनुपर्छ।
हस् सर,
जति कमजोरी भएको छ आज फेरि यसरी मैले मुख छाड्दै गर्दाखेरि हामी जनताको पनि कमी कमजोर छ होइन।
हजुर।
चोरलाई तपाईँको पेस्तल दिएर लुट्नु पठाउँछ भने त्यसले लुट्छ क्या। तिनै नेतालाई हामीले तपाईँको लुट्नु पठाएको होइन सर, हामीले विकास गर्नु पठाएको हो नि, तर यिनीहरूले लुट्नुपट्टि लागेको हो नि त। यिनीहरू त चोर हो नि त। यिनीहरू चोरलाई तपाईँको बाहिर छोड्यो भने, बाहिर खुल्लामा छोड्यो भने के हुन्छ? सबै तपाईँको लुटिदिन्छ। चोरलाई तपाईँको चाहिँ लुट्यो भने तपाईँको चाहिँ यति बाहिर फेरि छोड्ने भने त्यसले मान्छे पनि मारिदिन्छ।
म यहाँ त यस्तो आयो कि सर, यो त देश लुटेर पुगेन, अब मान्छे पनि लुट्न थाले, मान्छे पनि बेच्न थाले भनेर आरोप आयो क्या यो।
त्यसलाई देशको माया, देशप्रतिको माया छैन हो त। अब तपाईँको चाहिँ मेची महाकाली तपाईँको चाहिँ बेचे हो कि होइन भन्नुहोस् त?
हजुर
काली गण्डकी बेचे। यहाँका तपाईँको चाहिँ पहिले दार्जिलिङदेखि सिक्किमसम्म तपाईँको चाहिँ हाम्रो तपाईँको चाहिँ टिस्टासम्म हाम्रो देश तपाईँको चाहिँ आदि भूमि तपाईँको चाहिँ यिनीहरूले बेचे। यही पार्टीले बेचेको होइन र सर?
हजुर।
यहाँको यहाँ जति पनि फ्याक्ट्रीहरू छ, जुन तपाईँको जति पनि थियो राजाको पालामा खोलेकाहरू, ती सबै यिनीहरूले बेचे। हेर्नुहोस् है, न त्यो हुँदा हुँदै तपाईँको चाहिँ युवाहरूलाई तपाईँको 60-70 लाखहरू युवाहरूले बेचे। त्यति भएर इलिगलमा तपाईँको चाहिँ गरेर यिनीहरूले तपाईँको चाहिँ मानव बेचबिखन समेतमा तपाईँको लागेर आज तपाईँको चाहिँ हेर्नुहोस् करोडौँ तपाईँको चाहिँ त्यसरी लुट्यो।
तर सरकार हेर्नु त चुप छ, छानबिन गर्न पर्दैन, छानबिन गर्न पर्दैन, केही गर्नै पर्दैन अरे।
यसमा तपाईँको चाहिँ चुप्प लागेर बसेको छ।
हेर्नुहोस् त,
उल्टै आफू नै तपाईँको चाहिँ जनतालाई तपाईँको चाहिँ धम्की दिएर बसेको, जसले आवाज उठायो त्यसलाई तपाईँको चाहिँ धम्की दिएर बसिरहेको छ। मेरो केही बोलिस् भने तँलाई लगेर सिधा भित्र हालिदिन्छु, भित्र थुनिदिन्छु, जिन्दगीभर थुनिदिन्छु भनेर तपाईँको जो बोल्छ अहिले त्यसलाई नै तपाईँको चाहिँ लगेर थुनिरहेको छ। के बोल्नै नपाउने हो कि हामी चुप्प लागेर जसले जे गर्छ आँखामा पट्टी बाँधेर तपाईँको चाहिँ मुखमा टेप बाँध्नु पर्ने हो त नेपाली जनताले? या अलिकति बोले लगेर थुनिदिने? हेर्नुहोस् त, यो राजा शासन तपाईँको भन्दा यो बढी भएन र सर? आज त्यो त त्योभन्दा बढी भयो, त्योभन्दा बढी भयो त।
राणाभन्दा कडा भयो है,
जो बोल्छ अहिले हेर्नु, टिकटकमा बोल्नेहरू जेल छन्, कसको बारेमा तिनै केपी ओलीको बारेमा बोलेर तपाईँको जेल गएका छन्, कोही तपाईँको चाहिँ ऊ सांसदलाई बोलेर तपाईँको जेल गएका छन्, कति तपाईँको चाहिँ हेर्ने हो भने तपाईँको चाहिँ तिनै सानो त्यो उनीहरूका कार्यकर्तालाई मुख तपाईँको चाहिँ केही उनीहरूले मुख छारे होइन सर, तिनीहरूले गरेको गद्दारीलाई देखाएको हो नि त, जनताको सामुमा देखाएको। उनीहरू सचेत हो है, एउटा पाठ पनि त सिकाएको हो, तर त्यो उनीहरूलाई लागेन, पचेन, पच्न सकेन। नपचिसकेपछि के गर्यो, लाज पचेपछि नाङ्गै तपाईँको चाहिँ सु गर्ने ठाउँ देखाएर हिँड्दा पनि के मतलब हुँदो रहेछ सर?
लाज पच्यो, लाज पच्यो होइन त।
होइन भन्नु, लाज पचिसक्यो।
हस् विजय सर, समय र संवादको निम्ति धन्यवाद।
त्यस कारणले गर्दाखेरि हस्, धन्यवाद।